गत वर्षसम्म थामडाँडाका मोहन राईको घर वरिपरि पानीले भरिएका 2 र 2.5 लिटरका बोतलले भरिएको हुन्थ्यो। बर्खामा जम्मा गरेर राखिएको सो पानी हिउँदमा खाना र गाईबस्तुलाई खुवाउन प्रयोग हुने गरेको थियो। मोहनको मात्र होइन, थामडाँडा, सुर्के र जैतुन पार्क क्षेत्रका करिब 100 घर वरिपरि पानीको बोतलले भरिएको हुन्थ्यो। गाउँभन्दा करिब 1.5 किलोमिटर तलको मूलबाट एक पटक पानी ओसार्दा करिब 3 घण्टा लाग्ने गरेको थियो, जसले गर्दा एक परिवारको एकजनाको दिनचर्या पानी खोज्नमै बित्ने गरेको थियो। तर अहिले लिफ्टिङ आयोजनाबाट पानी घर घरमै आउन थालेपछि समस्याको अन्त्य भएको छ।
अब पहिला चाहिँ धेरै बोक्नु पर्थ्यो, धेरै 3 घन्टा जति समय लाग्थ्यो। अनि त्यो समयलाई अहिले अन्यत्र सदुपयोग गर्ने मौकाहरू छ।
दुःख होइन, चैताक वैशाखमा पानी नभएर तल तल खोज्नु जानुपर्ने, फेरि पानी पर्खिनु पर्ने है, घन्टौँ घन्टा रुङ्दा रुङ्दा समस्या थियो नि। अहिले त त्यसो त राम्रो छ नि पानी आएर।
धनकुटाको साँगुरी गढी र मोरङको केराबारी गाउँपालिकाको सिमानामा पर्ने यो क्षेत्रमा खानेपानी डिभिजन कार्यालय सुनसरीले लिफ्टिङ आयोजना सञ्चालन गरेको हो। 5 वर्ष अघि सुरु भएको आयोजनामा करिब 1 करोड रुपैयाँ लगानी भएको छ। 1.5 किलोमिटर तलबाट पानी तानेर 1,20,000 लिटर क्षमताको ट्याङ्कीमा जम्मा गरेर घर घरमा धारा मार्फत वितरण गरिएको छ। सबै उपभोक्तालाई दिन बिराएर पानी वितरण गर्ने गरिएको वितरक रबिन राई बताउनुहुन्छ।
यहाँनिर जुन यो पानी चाहिँ हाम्रो तपाईँको 95 घर दुरीले अहिले चाहिँ खाइरहेको छ।
5 वर्ष अघि सुरु भएको आयोजनाले अहिले मूर्त रूप लिएपछि स्थानीयको खानेपानी समस्या हटेको हो। पानी ल्याउन निकै सङ्घर्ष गरेका स्थानीय अहिले खानेपानीको समस्याबाट मुक्त भएका छन्। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।